पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
चाडपर्वमा पनि खुल्ला रूपमा खसी बोका आयात नहुने कृषि मन्त्रीको भनाई। स्वास्थ्य परीक्षण नगरी खसी बोका ल्याउन नदिने मन्त्रीको अठोट। कर्णालीका 10 जिल्लाका एक एक स्थानीय तहलाई अर्गानिक नमुना गाउँ बनाइँदै अर्गानिक नमुना गाउँ निर्माण गर्न 50-50 लाख रुपैयाँ बजेट विनियोजन। वस्तु उत्पादन र निर्यात गर्ने उद्यमीलाई लक्ष्य गरी सरकारले निर्यात गृह निर्माण गर्ने तयारी। उत्पादकले लागत खर्च उठाउन नसक्ने र उत्पादन गर्ने कार्यबाट विमुख हुने समस्यालाई समाधान गर्न निर्यात गृह स्थापना हुँदै।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खनालले चाडपर्वमा पनि खुल्ला रूपमा खसी बोका आयात नहुने बताउनु भएको छ। मन्त्री खनालले मासुबाट नै विभिन्न रोग भित्रिने बताउँदै स्वास्थ्य पशु मात्र भित्राइने बताउनु भएको हो। व्यवसायीले क्वारेन्टाइन परीक्षण बिना खसी बोका आयात गर्न माग गरिरहेको बताउँदै मन्त्री खनालले आफूहरूले नमानेको जानकारी दिनुभएको छ। मन्त्री खनालले व्यवसायीले घेराबन्दी गरिरहेको बताउँदै दशैंमा त देख्लास् नि भन्ने गरेको समेत बताउनु भएको हो। तर मन्त्री खनालले केही फरक पर्दैन भन्दै कम खाइएला नभए कुखुरामा हामी आत्मनिर्भर छौँ, त्यसैमा जोड दिनु पर्ला भनेको समेत बताउनु भएको छ। नेपाल विश्व व्यापार संगठनको सदस्य भएकाले कुनै पनि वस्तु आयातमा रोक नलगाएको तर संसारभरिका रोग हुल्ने गरी स्वास्थ्य परीक्षण नगरी खसी बोका ल्याउन नदिने मन्त्री खनालको अठोट रहेको छ। नेपालमा खसी बोकाको उत्पादन कम भएको सरकारी तथ्याङ्कले नै देखाएको छ। अहिले काठमाडौँमा मात्रै प्रतिदिन 1000 देखि 1200 खसी बोका आवश्यक छ, तर 300 देखि 400 मात्र आन्तरिक उत्पादन रहेको पाइन्छ। सरकारले 2055 सालमा बनाएको पशु वधशाला तथा पशु जाँच ऐन कडाइका साथ कार्यान्वयनमा ल्याउँदा भारतीय खसी भित्रिन सकेका छैनन्। ऐनको दफा 10 मा वध गरिएको पशुको मासु जाँच गर्दा यस्तो मासुमा केही खराबी वा रोग भएको पाइएमा आंशिक वा पूर्ण रूपमा बिक्री वितरणको लागि निषेध गर्न सक्ने व्यवस्था रहेको छ। सो व्यवस्थालाई कडाइका साथ लागू गरिएपछि भारतबाट खसी बोका तथा मासु आयात घटेको छ। यसले नेपाली बजारमा मासुको मूल्य अस्वाभाविक रूपमा बढाएको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अर्गानिक प्रदेश बनाउन प्रदेशका सबै जिल्लामा अर्गानिक नमुना गाउँ निर्माण गर्न 50-50 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। कर्णालीका 10 जिल्लाका एक एक स्थानीय तहलाई सरकारले अर्गानिक नमुना गाउँ बनाउन लागि हो। प्रदेशमा विषादीयुक्त तरकारी तथा फलफूल भित्रिन थालेपछि प्रदेश सरकारले यस्तो कार्यक्रम गर्न लागेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। अर्गानिक नमुना गाउँ अन्तर्गत उक्त मन्त्रालयले विभिन्न कार्यक्रम पनि सञ्चालन गरेको छ। यसले यहाँका किसानलाई थप हौसला दिएको छ। साबिक कर्णालीका जिल्लामा 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको थियो भने सुर्खेत, जाजरकोट, रुकुम, पश्चिम सल्यान र दैलेखमा 1 करोड रुपैयाँ विनियोजन गरिएको थियो। अहिले कर्णालीका 10वटा जिल्लामा 50-50 लाख रुपैयाँ विनियोजन गरिएको मन्त्रालयका प्रवक्ता हरिप्रसाद पण्डितले जानकारी दिनुभएको छ। अर्गानिक नमुना गाउँका लागि वर्षेनी रकम विनियोजन हुने उहाँको भनाइ छ। मन्त्रालयले सुर्खेत।
सिमता गाउँपालिका, जाजरकोटको कुसे, रुकुम पश्चिमको आठबिसकोट, सल्यानको कुमाक, दैलेखको भगवती माईलाई अर्गानिक नमुना गाउँ निर्माण गर्न लागेको छ। त्यस्तै साबिक कर्णाली अञ्चलका कालीकोटको सान्नी त्रिवेणी, जुम्लाको सिम्जा, मुगुको खत्याड, हुम्लाको ताजाकोट र डोल्पाको त्रिपुरा सुन्दरी र ठुली भेरीमा यो कार्यक्रम लागू छ। विषादी रहित बनाउन यी गाउँमा गडेौला घर, प्लास्टिक घर, भकारो सुधार, थोपा सिंचाई लगायतका विधि अपनाइएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभएको छ। हाल कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सबैभन्दा बढी विषादीयुक्त तरकारी तथा फलफूल भित्रिन्छ भने हिमाली जिल्ला हुम्ला, मुगु र डोल्पामा कम मात्रामा विषादी प्रयोग हुने गरेको छ। तुलनात्मक लाभका वस्तु उत्पादन र निर्यात गर्ने उद्यमीलाई लक्ष्य गरी सरकारले निर्यात गृह निर्माण गर्ने भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्र टीआईपीसीले साना, लघु, घरेलु र मझौला उद्योगी, सहकारी र किसानलाई लक्ष्य गरी निर्यात गृह स्थापना गर्न लागेको हो। साना, लघु, घरेलु, मझौला उद्योगी, सहकारी तथा किसानले ससानो परिणाममा तुलनात्मक लाभका वस्तु उत्पादन गर्दै आएका छन्, तर उनीहरूको पहुँच अन्तर्राष्ट्रिय बजारसम्म भएको पाइँदैन। अन्तर्राष्ट्रिय बजारसम्म पहुँच नहुँदा यस्ता वस्तुले बजार नपाएर उत्पादकले लागत खर्च उठाउन नसक्ने र उत्पादन गर्ने कार्यबाट विमुख हुने समस्यालाई समाधान गर्न निर्यात गृह स्थापना गर्न लागि हो। आर्थिक वर्ष 2076 र 77 को बजेट मार्फत सरकारले साना, लघु, घरेलु तथा मझौला उद्योगबाट उत्पादित अलैँची, अदुवा, फेल्ट फेसनका सामान लगायतका अन्य वस्तुलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न आवश्यक विभिन्न प्रकारको सेवा उपलब्ध गराएर निर्यात व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यले स्वच्छ व्यवसाय समूहसँग सहकार्य गरी निर्यात गृहको अवधारणा अघि बढाउने घोषणा गरेको थियो। यसका लागि सरकारले चालु आर्थिक वर्षमा सुरुवाती बजेट 32 लाख रुपियाँ विनियोजन गरेको छ। टीआईपीसीका कार्यकारी निर्देशक शरद विक्रम राणाका अनुसार निर्यात गृह स्थापना भएपछि यस्ता समूहले उत्पादन गर्ने वस्तुले सहज रूपमा अन्तर्राष्ट्रिय बजार पाउनुका साथै व्यापार घाटालाई पनि कम गर्न सक्ने बताउनु भएको छ। टीआईपीसीले निर्यात गृह स्थापना र सञ्चालनको कार्यविधि तयार गर्न Nepal chamber of commerce, Nepal हस्तकला महासंघ, नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल महिला उद्यमी महासंघ र नेपाल निर्यात परिषदले छलफल सुरु गरेका छन्। त्यसैगरी नेपाल तयारी पोसाक उद्योग संघ, नेपाल पस्मिना उद्योग संघ, नेपाल उनी फेल्ट उत्पादक तथा निर्यातकर्ता संघ, नेपाल धागो उत्पादक संघ, स्वच्छ व्यवसाय समूह, नेपाल भारत क्षेत्रीय व्यापार तथा परिवहन आयोजना र the organic valley सहित विभिन्न ब्याङ्कसँग छलफल गर्न सुरु गरेको छ। यस्ता संस्थाबाट आएका सुझावका आधारमा कार्यविधिको मस्यौदा तयार पारेर यसै आर्थिक वर्ष उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट स्वीकृत गराएर निर्यात गृह निर्माण गर्ने टीआईपीसीले जनाएको छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भावमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले कोदो खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। नेपालमा प्राचीन कालदेखि कोदोको खेती गरिँदै आएको छ। यसको उत्पत्ति 5000 वर्ष ईसापूर्वमा पूर्वी अफ्रिकी देश इथियोपियामा भएको र यहाँबाट फैलिँदै 4000 वर्ष पहिला भारतबाट नेपाल भित्रिएको मानिन्छ। यो बाली इलोसाइन इन्डिका भनिने कोदे झारबाट विकास भएको अनुमान गरिएको छ। कोदोको काण्ड खदिलो, गोलाकार र आँख्लायुक्त हुन्छ। यसका फूलहरू काठको टुप्पामा निस्किएका औँला जस्ता डाँठमा फुल्दछन्। यस्ता प्रत्येक औँलामा 2 देखि 8 वटासम्म फूलका झुप्पा हुन्छन् र प्रत्येक झुप्पामा 4 देखि 5 वटासम्म फूल लाग्ने गर्दछ। यसको फूल फुल्ने र परागसेचन हुने क्रिया 6 देखि 8 दिनमा पूरा हुन्छ र एउटा फूलको झुप्पामा 3 देखि 8 वटासम्म दाना लाग्दछन्। यसका दानाहरू साना, विशेष गरी खैरो रातो रङका हुन्छन्, तर नेपालमा सेतो, कालो र पहेँलो रङका कोदोका जात पनि पाइन्छन्। यसको मूल जरामा धेरै मसिना सहायक जराहरू हुन्छन्। विश्वमा यस बालीको वार्षिक उत्पादन करिब 45 लाख मेट्रिक टन हुन्छ। विश्वका 25 भन्दा बढी अफ्रिकी र एसियाली देशहरूमा कोदोको खेती हुन्छ भने कोदो उत्पादन गर्ने मुख्य देशहरू भारत, युगाण्डा र चीन हुन्। नेपालको मध्य पहाड कोदो उत्पादन हुने प्रमुख क्षेत्र हो। यस क्षेत्रमा मकैमा घुसुवा बालीको रूपमा कोदोको खेती गरिन्छ र कतै कतै सुक्खा जमिनमा एकल बालीको रूपमा पनि लगाएको पाइन्छ। विशेष गरी देशको पूर्वी र मध्य भागको पहाडी क्षेत्रमा घुसुवा बालीको रूपमा र पश्चिमी भागको पहाडी क्षेत्रमा एकल बालीको रूपमा कोदोको खेती गरिन्छ। तर एकल बालीको रूपमा कोदो खेती गरिने क्षेत्रफल अत्यन्तै न्यून छ। कोदो नेपालमा उत्पादन हुने खाद्यान्न बालीहरू धान, मकै र गहुँ पछिको चौथो महत्त्वपूर्ण बाली हो। कोदोलाई खाद्य तत्त्व र पोषणको आधारमा अन्य अन्न बालीको तुलनामा उच्च स्थानमा राख्न सकिन्छ। कोदोमा चामल र मकैमा भन्दा 35 गुणा र गहुँमा भन्दा 8.73 गुणा बढी क्याल्सियम पाइन्छ। यसमा चामलमा भन्दा 2.3 गुणा, गहुँमा भन्दा 1.5 गुणा र मकैमा भन्दा 3.7 गुणा बढी फलामको मात्रा पाइन्छ। बालबालिका र गर्भिणी महिला मात्र होइन, मधुमेह र रक्तचापका बिरामीलाई समेत यसको सेवनबाट उल्लेख्य फाइदा पुग्ने वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएको छ। विभिन्न याममा हुने कोदो प्रतिकूल वातावरण सहन सक्ने पोषिलो अन्नबाली हो। तर नेपाली समाजमा कोदोको उपयोग गर्नुलाई गरिबीको प्रतीक एवं अकुन्न मान्ने परम्परा बसेको हुँदा यसको गुण अपहेलित रहेको छ। नेपालमा गरिब र खाद्य असुरक्षा निरन्तर बढ्दै गएको परिप्रेक्ष्यमा कोदोलाई राम्रो अन्नको रूपमा ग्रहण गरेर यसको खेती एवं उत्पादन र उपभोग वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा वृद्धि गर्न सहयोग पुग्ने देखिएको छ। कोदो बालीका लागि आवश्यक हावापानी। तराईदेखि 3000 मिटरसम्मको उचाइका बारी र भिराला पाखाहरूमा वर्षे बालीको रूपमा कोदोको खेती गरिएको पाइन्छ। सुक्खा सहन सक्ने भएकाले कोदोलाई धेरै पानी चाहिँदैन, तर बढी उत्पादन लिनका लागि एक दुई पटक सिँचाइ गर्नु राम्रो हुन्छ। सामान्यतया उपोषण हावापानी भएको 75 देखि 100 मिमी वार्षिक वर्षा हुने, वार्षिक तापक्रम 11 देखि 27 डिग्री सेल्सियस रहने स्थान कोदो खेतीका लागि उपयुक्त हुन्छ। सुक्खा सहने बाली भएकाले धेरै पानी पर्ने क्षेत्रमा कोदो खेती गर्दा निकासको व्यवस्था गर्नुपर्ने हुन्छ। कोदो खेतीका लागि माटोको अवस्था। विभिन्न किसिमको माटोमा कोदो खेती गर्न सकिने भए पनि हल्का बलौटे र पानी नजम्ने पागो दोमट माटो यसका लागि उत्तम मानिन्छ। माटोको पिएच 5 देखि 8.2 भएको स्थान कोदो खेतीको लागि उपयुक्त हुन्छ। खदिलो कालो माटो र कम मलिलो माटो भएको जमिनमा यसको खेती यति सप्रिँदैन। कोदोमा माटोको क्षारीयपना सहन सक्ने क्षमता भने अरू बालीमा भन्दा बढी हुन्छ। ब्याड राख्ने र रोप्ने समय।
कोदोको बिउ राख्ने र रोप्ने समय हावापानी र मौसमको आधारमा स्थान अनुसार फरक हुन्छ। नेपालमा कोदो खेती बेर्ना सारेर गर्ने गरिन्छ। कोदोको बेर्ना 30 देखि 35 दिन भएपछि रोप्न उपयुक्त हुन्छ। पहाडी बाली अनुसन्धान कार्यक्रम कोब्रे दोलखामा गरिएको अनुसन्धानमा मध्य पहाडी क्षेत्रमा असार महिनाको पहिलो सातामा लगाएको कोदोले राम्रो उत्पादन दिने र त्यसभन्दा अगाडि रोपिएको कोदोको नल धेरै हुने देखिएको छ। नेपालमा कोदो खेती गर्दा भौगोलिक अवस्थाको आधारमा गर्न सकिन्छ। उच्च पहाडमा जेठदेखि असार, मध्य पहाडमा असार र साउन, तराई र भित्री मधेसमा साउनदेखि भदौको दोस्रो हप्तासम्म लगाउन सकिन्छ। जमिनको तयारी। सामान्यतया नेपालमा मकैमा घुसुवा बालीको रूपमा कोदो लगाउने भएकाले मकै बारीभित्र कोदालीले माटो पल्टाएर झारपात सफा गरेपछि कोदोको बेर्ना रोप्ने प्रचलन छ। तर एकल बालीको रूपमा कोदो खेती गर्न हलो वा ट्र्याक्टरले एक दुई पटक राम्ररी जोतेपछि डल्ला फोरेर झारपात हटाएर जमिनको तयारी गर्नुपर्दछ। कोदो रोप्न माटो धेरै मसिनो र मिहिन बनाउनु पर्दैन, तर कोदोको बिउ छरेर बिरुवा खेती गर्नका लागि भने माटोलाई मसिनो बनाउनु नै उपयुक्त हुन्छ। कोदो खेती गरिने जमिनमा पानी जम्ने अवस्था आउन नदिन पानीको निकासको राम्रो प्रबन्ध मिलाउनु पर्दछ। मलखाद व्यवस्थापन। अन्य बाली जस्तै कोदोको वृद्धि र विकासका लागि पनि मलखादको आवश्यकता पर्दछ। विभिन्न परीक्षणमा कोदो खेती गर्दा प्रयोग गर्नुपर्ने मलखादको उचित मात्रामा अन्तर देखिएको छ। विशेष गरी कोदो खेती गर्दा हाल्नुपर्ने मलखादको मात्रा कोदोको जात, माटोको प्रकार र बाली लगाउने तरिका अनुसार फरक फरक हुन्छ। तसर्थ माटोको परीक्षण गराएर माटोमा अपुग तत्त्वहरू भएको मलखादको उपयुक्त मात्रा प्रयोग गर्नु सबैभन्दा राम्रो हुन्छ। पहाडी बाली अनुसन्धान कार्यक्रमले कोदो खेतीका लागि सामान्यतया प्रति हेक्टर 45 kilogram nitrogen, 30 kilogram phosphorus, 20 kilogram potash र 10 मेट्रिक टन प्राङ्गारिक मल प्रयोग गर्न सिफारिस गरेको छ। यसरी मल हाल्दा नाइट्रोजनको आधा मात्रा रोप्ने समयमा र आधा मात्रा पहिले गोडाइमा गरी दुईपल्ट हाल्नु पर्दछ। नेपालका धेरै स्थानमा मकै छर्दा प्राङ्गारिक मल हाल्ने र कोदो रोप्दा मल नहाल्ने चलन भए पनि कोदोको उत्पादन बढाउन उचित परिमाणमा मलखाद हाल्नु पर्दछ। बेर्नाको घनत्व। मौसम, भौगोलिक अवस्था र एकल वा मकैसँग मिश्रित कुन विधिबाट कोदो खेती गरिएको छ भन्ने आधारमा बोटको घनत्व घटबढ गर्न सकिन्छ। पहाडी बाली अनुसन्धान कार्यक्रम कोब्रेले हालसम्म गरेको परीक्षणमा प्रति वर्गमिटर क्षेत्रफल जमिनमा 100 बोट कायम गर्दै आएको छ। सामान्यतया रुखो जमिनमा कोदो खेती गर्दा मलिलो माटोको तुलनामा बोट संख्या बढी कायम गर्नुपर्ने हुन्छ। कोदोको बेर्ना लाइनमा रोप्ने हो भने एक लाइनदेखि अर्को लाइनको दूरी 10 सेमी र एक बोटदेखि अर्को बोटको दूरी 10 सेमी कायम गर्दा राम्रो उत्पादन लिन सकिन्छ। छरुवा कोदोको लागि 10 केजी प्रति हेक्टर र नर्सरीबाट सारेर लगाउँदा 4 केजी प्रति हेक्टर बिउ आवश्यक पर्दछ। सिँचाइको व्यवस्थापन। वर्षायाममा लगाइने तथा सुक्खा सहन सक्ने बाली भएकाले साधारणतया कोदो खेती गर्दा सिँचाइ गर्नु पर्दैन। तर जमिन बढी सुक्खा छ भने चरा गजाउने वा गाज हाल्ने र फूल फुल्ने बेलामा सिँचाइ गर्दा उत्पादन बढ्ने देखिएको छ। कोदो वर्षायाममा लगाइने बाली भए तापनि यसको खेती गरिएको जमिनमा पानी जम्ने भने दिनु हुँदैन। यदि जमिनमा पानी धेरै भएमा उचित निकासको व्यवस्था गर्नु आवश्यक हुन्छ। बाली काट्ने, झार्ने र भण्डारण गर्ने। स्थान र जात अनुसार रोपेको 4 देखि 5 महिनामा कोदो बाली काट्न तयार हुन्छ। कोदो काट्ने बेला भएपछि बालाका औँलाहरू खुम्रिएर खैरो रङका हुन्छन्। नेपालमा विशेष गरी दुई तरिकाबाट कोदो काटिन्छ। कतै हँसियाले कोदोको बालाहरू काटेर कपडा वा बोराको थैलोमा 3-4 दिनसम्म राखेपछि लाठीले कुटेर वा गोरुले दाइँ गरेर कोदो झारिन्छ भने कतै कोदोको नलसहित पुरै बोट काटेर त्यसलाई 3-4 दिनसम्म सुकाएपछि चुटेर झार्ने गरिन्छ। पाकेपछि झारिएको कोदोलाई राम्ररी सुकाएर भण्डारण गर्ने हो भने 10 वर्षसम्म भण्डारण गर्न सकिन्छ। उत्पादन। कोदोको उत्पादनमा जात, बिउको अवस्था, वातावरणीय प्रभाव एवं प्रविधि व्यवस्थापन आदि विभिन्न पक्षले प्रभावित पार्दछ। नेपालमा कोदोको राष्ट्रिय औसत उत्पादन 1.1 मेटन प्रति हेक्टर छ। विभिन्न परीक्षणको नतिजा अनुसार कोदोको उत्पादन क्षमता 5 मेटन प्रति हेक्टरसम्म पाइएको छ। लुम्ले कृषि केन्द्रले गरेको अध्ययनमा पनि एकल बालीको रूपमा कोदो खेती गर्दा 3.5 मेटल प्रति हेक्टरसम्म उत्पादन भएको जनाएको छ।
कोदो खेतीको बाली व्यवस्थापनमा विशेष ध्यान पुर्याउँदा यस बालीको हालको उत्पादन र उत्पादकत्व दोब्बर बढ्न सकिने देखिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।